9मा को एउटा व्यवस्था छ जसले हामीलाई छिटो होइन एक महिना ढिलो बजेट ल्याउने व्यवस्था गरिएको छ। त्यो व्यवस्थामा प्रत्येक आर्थिक वर्षको ऐन बमोजिम यस ऐन बमोजिम विनियोजित विधेयक प्रदेश सभामा पेश गर्नुभन्दा कम्तीकम एक महिना अगाडि प्रदेश आर्थिक मामला तथा योजना मन्त्रीले विनियोजित विधेयक समावेश हुने बजेट र कार्यक्रम सिद्धान्त, उद्देश्य र प्राथमिकता र प्रमुख नीतिहरू सहित पूर्व बजेट तयारीका लागि प्रदेश सभामा प्रस्तुत गर्नेछ भन्ने लेखिएको छ। यही विधेयक पास हुने हो भने हामी एक महिना अझ लम्बिन्छौँ। त्यसो भएको हुनाले यो बुँदालाई यो पालिको हाम्रो आंशिक बजेटका लागि लागू नहुने गरी भनेर तल थप्दा मात्रै हामी बजेट फास्ट्याग या त्यो मिलाउनु गरेको औचित्य हुन्छ, नत्र हामी भुमरीमा फस्छौँ भन्ने म सुझाव दिन चाहन्छु। त्यसका साथसाथै यो विधेयक अर्थ विधेयक हो। हामी कता कता अलमलमा पर्यौँ कि भन्ने पनि लाग्छ। हाम्रो संसदको सातौँ बैठकले चारवटा समितिहरू गठन गरेको छ। ती चारवटा समितिहरूका काम कर्तव्य अधिकारहरू छुट्टिएका छन्। तर हामीले आजको हामीलाई दिएको कार्यसूचीमा अब यसपछि यो विधेयक छलफलका लागि विधायन तथा आन्तरिक मामला समितिमा जाने हामीले पत्र पाएका छौँ। तर यो अर्थ विधेयक हो। अर्थ विधेयक अर्थ तथा विकास समितिमा जान्छ, किनकि अर्थ सम्बन्धी काम र अर्थ मन्त्रालयका र भौतिक पूर्वाधार मन्त्रालयका सम्पूर्ण ऐनहरूको व्यवस्था।